जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, फागुन महिनाको कृष्ण पक्षमा आउने बिजया एकादशीको अत्यन्तै राम्रो महत्त्वपूर्ण जानकारी लिएर म उपस्थित भएको छु। र यो व्रत तपाई हामीले किन गर्नु पर्दछ त? यो व्रत गर्यौं तपाई हामीले भने तपाई हामीलाई के फल प्राप्त हुन्छ त? र यदि तपाई हामीले यो बिजया एकादशीको व्रत बस्दछौँ भनेदेखि तपाई हामीले जीवनमा जति पनि पापहरू गरेका छौँ, तपाईको चाहिँ नि दुःख, बाधा, कष्ट तपाईले सम्पूर्ण झेल्दै आइरहनु भएको छ भने पनि यो बिजया एकादशीको यदि नियमपूर्वक विधि पुर्याएर भगवान नारायणको पूजा आराधना गरेर तपाईले व्रत बस्नुहुन्छ भनेदेखि यस्ता तपाईका सम्पूर्ण सबै सबै पापहरू नष्ट भएर जानेछन्, दुःख, बाधा, अर्चनहरू सबै हटेर जानेछन् भनेदेखि तपाईलाई हरेक कुरामा हरेक चिजमा चाहिँ नि सफलता प्राप्त हुन्छ, विजय प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। र यसको महत्त्व भनेको अत्यन्तै राम्रो छ। र यसको पूजा विधि के कस्तो छ र हामीले अघिल्लै दिनदेखि यस्ता केही नियमहरूको पालना गर्नुपर्ने हुन्छ। यी नियमहरू सम्पूर्ण जानकारी लिएर, पूजा विधिको जानकारी लिएर र विशेष बिजया एकादशीको महत्त्वको बारेमा हजुरहरूलाई जानकारी दिन म उपस्थित छु। सधैँ झैँ आचार्य बालकृष्ण खतिवडा भने यस धार्मिक चिन्तन परिवारमा हजुरहरू सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि च्यानललाई सब्सक्राइब गरेर अवश्य नै यस धार्मिक चिन्तन परिवारमा जोडिनुहोला र छेउमा रहेको घन्टीलाई दबाएर अल नोटिफिकेसनमा गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको प्रस्तुति। परापूर्वकालमा धर्मराजले भगवान श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ, यो फागुन महिनाको कृष्ण पक्षमा आउने एकादशीको नाम के होला प्रभु भनेर भन्दा भगवान श्रीकृष्णले यो बिजया एकादशी हो, जसले यो व्रत गर्दछ उसका सबै पापहरू नष्ट भएर जानेछन् र उसले हरेक चिजमा हरेक कुरामा विजय चाहिँ नि प्राप्त गर्न सक्छ, उसलाई कसैले पनि पराजित गर्न सक्दैन, सदैव उसको जित हुन्छ र उसका जति पनि बाधा, कष्ट, दुःख, अर्चनहरू थिए तिनी सबै हटेर जान्छन्। यदि विधिपूर्वक एकादशीको व्रत बस्दछ अथवा बिजया एकादशीको कथा श्रवण गर्दछ भने उसका सारा सारा सम्पूर्ण पापहरू नष्ट भएर जान्छन् भनेर भगवान श्रीकृष्णले धर्मराजजीलाई बताउनु भएको थियो। र यही प्रश्न नारद भगवानले ब्रह्माजीलाई सोध्नु भएको थियो। अनि नारद भगवानले ब्रह्माजीलाई यो बिजया एकादशीको महत्त्व के हो त, यो व्रत हामीले किन लिनु पर्दछ भन्दा ब्रह्माजीले तिमीले अत्यन्तै राम्रो प्रश्न सोध्यौ, यो जनकल्याणको लागि अत्यन्तै राम्रो एकादशी हो, यसको एकदमै ठुलो महत्त्व छ भनेर ब्रह्माजीले नारदलाई बताइरहनु भएको थियो। र एक दिन परापूर्वकालमा त्रेतायुगमा जब आफ्नो पिताजीको आज्ञा मानेर चाहिँ नि राम भगवान, सीता माता र लक्ष्मण अरू बानरहरू सेनाहरू जब 14 वर्षको वनवास जानुभएको थियो, त्यो अवसरमा बाटोमा वनवासमा जाँदाखेरि सीता माताको चाहिँ नि हरण भएको हुन्छ। कसले हरण गरेको छ तपाईँ हामी सबैलाई थाहा छँदैछ, रावणले चाहिँ नि सीता माताको हरण गरेका थिए। अब सीता माता हराइसकेपछि राम भगवानले यताउति खोज्दै जाँदाखेरि जटायुजीसँग चाहिँ नि भेट हुन्छ र जटायुले सारा वृत्तान्त चाहिँ नि सबै बताउनुहुन्छ, यसरी यसरी रावणले सीतालाई हरण गरेर लिएर गयो प्रभु भनेर बताउँदाखेरि जटायुको पनि आफ्नो भगवानको धाममा जानुहुन्छ र त्यही अवसरमा राम भगवान जाँदै गर्दा एउटा ठुलो समुद्रको किनारमा पुग्नुहुन्छ। सबैजना लक्ष्मणजी, रामजी र रामजीका चाहिँ सेनाहरू बाँदरहरू थिए। अनि अब त्यो समुद्र पार गर्नका लागि त केही उपाय चाहियो, केही उपाय गर्नु पर्यो, यत्रो ठुलो भवसागर समुद्र कसरी पार तर्ने होला भनेर राम भगवानले सोच्न थाल्नुभयो। र त्यही अवसरमा राम भगवानले लक्ष्मणलाई प्रश्न गर्नुहुन्छ, अरे लक्ष्मण, यत्रो समुद्र हामीले कसरी पार गरेर जाने होला, अब त्यो लङ्कामा हामी कसरी पुग्ने होला, अब माता सीता मातालाई हामीले कसरी छुटाउने होला, कसरी विजय प्राप्त गर्ने होला भनेर लक्ष्मणलाई सोद्धाखेरि लक्ष्मणले भन्नुहुन्छ, अरे हजुर त पुराण पुरुषोत्तम सबैको चाहिँ नि कल्याण गर्ने, हजुरले नजानेको के छ र भनेर यसरी भन्दाखेरि अनि त्यही अवसरमा त्यहाँ अलिक पर चाहिँ नि गइसके पछाडि एकजना वक्रदालभ्य नाम गरेका ऋषि हुनुहुन्छ। अनेक अनेक ब्रह्माहरू प्राप्त गर्नुभएको, उहाँको अत्यन्तै चाहिँ नि महापुरुष हुनुहुन्थ्यो र उहाँको सान्निध्यमा गएर, उहाँको नजिक गएर चाहिँ नि भगवान रामले यसरी यसरी सीताको हरण भयो, हामीले यो समुद्र कसरी पार गर्ने होला, अथवा यो लङ्का हामीले रावणको कसरी वध गर्ने होला, हामीले कसरी विजय प्राप्त गर्ने होला भनेर राम भगवानले यसरी सोधिसके पछाडि तिनी वक्रदालभ्य नाम गरेका ऋषिले, राम तिमीले विजया एकादशीको व्रत गर, भगवान नारायणको पूजा आराधना गर, तिमीलाई अवश्य नै विजय प्राप्त हुनेछ, तिमीले विजय प्राप्त गर्नेछौ भनेर भनिसके पछाडि राम भगवानले, लक्ष्मणले र उहाँका सेनाहरू, बाँदरहरूले सबैले एकादशीको व्रत गरेर सीता मातालाई चाहिँ नि छुटाएर ल्याउनु भएको थियो। रावण पनि अत्यन्तै शक्तिशाली थिए, जो कोहीको बस थिएन कि रावणको वध गर्न, रावणलाई पनि विजय प्राप्त गर्न सक्नुभयो। अब यो यसको विशेष उहाँहरूले विजया एकादशीको व्रत लिनुभएको थियो र विजया एकादशीको व्रत लिँदाखेरि चाहिँ नि लङ्का पनि विजय प्राप्त गर्नुभएको थियो र यसको अत्यन्तै ठुलो महिमा छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले प्रिय भक्त सज्जन, यो विजया एकादशीको व्रत भने तपाईँ हामीले अवश्य नै लिनुपर्दछ। र अब यो एकादशी फागुनको कहिले परेको छ त, पहिला तिथिमितिको जानकारी लिउँ। 2081 साल फागुन महिनाको 12 गते चाहिँ नि तपाईँ हामीलाई कृष्ण पक्षको 12 गते चाहिँ नि एकादशी प्राप्त भएको छ र 11 गते बिहानैदेखि बिहान 10 बजेर 17 मिनट हाराहारीबाट एकादशी चाहिँ नि सुरु भएको छ। भोलिपल्ट 12 गतेको भोलिपल्ट 10 बजेर 35-36 मिनटसम्म चाहिँ नि एकादशी प्राप्त भएको छ। यहाँ कन्फ्युजन हुन सक्छ, किनभने 11 गते पनि बिहान एकादशी प्राप्त भएको छ र 12 गते पनि तपाईँको 10 बजेर 35-36 मिनटसम्म चाहिँ नि हामीलाई एकादशी प्राप्त भएको छ। तर दशमी तिथिले भेटेको एकादशी भन्दा द्वादशी तिथिले भेटेको एकादशी हाम्रो समाजमा अब राम्रै हुन्छ, राम्रो मान्ने चलन पनि छ। त्यसैले गर्दा 12 गते एकादशीको व्रत गर्दा चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब हजुरले 11 गते नै गर्छु भन्न पनि पाउनुभयो, किनभने एकादशी तिथि पनि परेको छ। त्यसैले हामीले अघिल्लै दिनदेखि घरमा कुनै प्रकारको चाहिँ नि तामसिक भोजनहरू, लसुन प्याज माछा मासु यताउति केही पनि नखाने, एउटा सात्विक भोजन गरेर चाहिँ नि बस्ने, भगवान नारायणको भोलिपल्ट पूजा आराधना गर्ने, दही दुध घिउ मह चिनी स्नान आदि सबैले होइन फलाहार खाने, अथवा फलाहार भएन भने केही नखाइकन जल मात्रै खाएर पनि तपाईँ हामीले व्रत बस्न सक्यौँ भने अत्यन्तै राम्रो। एकादशीको दिनमा, विजय एकादशीको दिनमा चाहिँ नि ओम नमो भगवते वासुदेवाय जाप गर्ने होइन, कथाहरू, महात्म्य कथाहरू सुन्ने, श्रवण गर्ने र भगवान नारायणको विशेष पूजा आराधना गर्ने, साँझको समयमा घिउमा बत्ती बाल्ने होइन आदि इत्यादि भजन कीर्तन गाउने, बस्ने, यसो गरियो भनेदेखि तपाईँ हामीलाई अवश्य नै हरेक कुरामा हरेक चिजमा विजय प्राप्ति हुन्छ। त्यसैले प्रिय भक्त सज्जन, यसको अत्यन्तै राम्रो महत्त्वपूर्ण छ र यो एकादशी अत्यन्तै ठुलो पनि हो। यो शरीर छुटिसके पछाडि पनि हामीलाई भगवानको मोक्ष प्राप्ति हुन्छ। मोक्ष प्राप्ति तपाईँ हामीले गर्न सक्छौँ, भगवान नारायणको सान्निध्य प्राप्त गर्न सक्छौँ र यो बाँचुन्जेल पनि हाम्रा दुःख कष्ट बाधाहरू सबै हरण भएर जानेछन् होइन। तपाईँ हामीलाई हरेक चिजमा चाहिँ सफलता प्राप्त हुन्छ, विजय प्राप्त हुन्छ। त्यसैले यो एकदमै अत्यन्तै महत्त्वपूर्ण छ। अवश्य नै यदि सम्भव हुन्छ भनेदेखि अवश्य नै व्रत लिनुहोला। यदि तपाईँ देश विदेशमा हुनुहुन्छ, व्रत लिने सम्भव भएन भने पनि युट्युबमा विभिन्न च्यानलहरूमा चाहिँ कथाहरू तपाईँहरूले श्रवण गरेर दिनभरि सात्विक भोजन गरेर पनि हजुरले एकादशीको त्यो दिनमा भगवानको नाम जप गरेर भजन कीर्तन गरेर हजुरले अवश्य नै बस्न सक्नुहुनेछ, व्रत लिन सक्नुहुनेछ। प्रिय भक्त सज्जन, आजको जानकारी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भनेदेखि भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला र त्यस्ता कुनै प्रश्नहरू छन् भनेदेखि अवश्य कमेन्ट बक्समा लेख्नुहोला, त्यसको उत्तर हामीले दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।